नेपालमा स्क्रब टाइफस रोगका बिरामीहरूको संख्या बढ्दो छ। गत वर्ष यो रोगका संक्रमित बिरामी टेकुमा रहेको शुक्रराज ट्रपिकल एन्ड सरुवा रोग अस्पतालमा 90 को हाराहारीमा रहेका थिए भने यस वर्ष यो संख्या 100 नाघिसकेको छ। गत वर्ष धरानमा यो रोगबाट 8 जनाको मृत्यु भएको थियो भने यस वर्ष पनि 8 जनाको मृत्यु भइसकेको छ।
तर मृत्यु हुनेको चाहिँ सायद 7-8 जनाभन्दा बढी छैन जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले हाम्रो मृत्युदर चाहिँ अहिलेको छिमेकी देश भारतभन्दा कमै छ।
यो रोग सबैभन्दा पहिले 19को दशकमा जापानमा देखिएको थियो। नेपालमा भने यो रोग 2004 सालमै देखा परेको विशेषज्ञहरूको अनुमान छ। तर त्यतिबेला यो रोगको पहिचान भइ नसके पनि टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गत वर्ष प्रमाणित गरेको थियो। शरीर चिलाउने, ज्वरो आउने, जिउ दुख्ने, शरीरमा रातो रङको बिमिरा आउने, सास फेर्न गाह्रो हुने लगायतका लक्षण देखिने गरेका छन्। मुसा प्रजातिमा पाइने माइट जीवाणुबाट फैलिने यो रोग किर्ना, भुसुना लगायतका किराले मानिसमा सार्ने गर्छ। यो रोग मानिसबाट मानिसमा भने नसर्ने चिकित्सकको भनाइ छ।
एक त मुसाको जनघनत्व जहाँ छ त्यो त्यहाँ हुने भयो। दोस्रो चाहिँ यो एक प्रकारको जुन माइट भन्ने र हामीले भन्ने गरेको छ, यो किर्ना या भुसुना या जुम्रा, सुलसुले जे भने तापनि यो जुन मुसामा पनि यो खास मुसा पनि प्रतापित हो। मुसामा पनि यसले चाहिँ टोकेर आफूलाई चाहिने आवश्यक भनौँ न पौष्टिक तत्त्व, प्रोटिनहरू भनौँ, यो चाहिँ लिने गर्छ। र एट the same time यो चाहिँ मानिसमा पनि केही गरी आयो भने मानिसमा चाहिँ एक्सिडेन्टली चाहिँ आउने हो र उसले त्यो बेलामा चाहिँ मानिसमा पनि अब रगत खाने या के गर्ने यो टाँसिन्छ होइन, र त्यो बेलामा यो रोग चाहिँ आदान प्रदान हुने सम्भावना बढी भएर जान्छ।
स्क्रब टाइफस रोग विशेष गरी गर्मी र वर्षातका मौसममा फैलिने गरे पनि नेपालमा भने जाडो मौसममा पनि देखा पर्ने गरेको चिकित्सकहरूको भनाइ छ। स्क्रब टाइफस सामान्य प्रकृतिको रोग भए पनि हेलचक्र्याइँ गरेर यसले ज्यानै पनि लिन सक्ने चिकित्सकहरूको भनाइ छ। स्क्रब टाइफसको समयमै उपचार नगरे निमोनिया जस्ता अन्य संक्रमण बढ्दै जाँदा मानिसको मृत्यु समेत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ लीला चन्द, काठमाडौँ।